हेलो हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार छ। मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आरके लोगो भएको ऋषिराज केसी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई प्युठान जिल्लाको सदरमुकाम खलङ्गा बजारको बारेमा केही बताउन गइरहेको छु। 69मा म प्युठान जाँदा, गाविस सचिव भएर प्युठान जाँदा धेरै चहल पहल थियो हेर्नुस्, मान्छेको आउजाउ धेरै थियो हेर्नुस्। यो म बसेको घर हो हेर्नुस्, यो गाविस सचिव भएर काम गर्दाखेरिको घर, डेरा गरेर बस्ने हाम्रो गैरा सम्धि होटल, यही झ्यालनेर हाम्रो अफिस थियो हेर्नुस्। स्वर्गद्वारी, तुसारा, बिजुली, बाङ्गे मरोट, रसपुरकोट, बरौला, पकला गाविसहरूको सम्पर्क कार्यालय यही ढोकाबाट भित्र छिरेर यो भित्र हेर्नुहोस् कामकाज गरिन्थ्यो हेर्नुहोस् गाई साथीहरू। अहिले अब सङ्घीयताले गाउँ गाउँमा सिंहदरबार भन्ने नीतिले गर्दाखेरि अहिले अब खलङ्गा बजार सुनसान भएको छ हेर्नुहोस्। हाम्रो घरबेटी भाउजू हुनुहुन्छ उहाँ। आज म तपाईहरुलाई म डेरा गरी बस्ने घरको बारेमा केही देखाउँदैछु। म यही कोठामा बस्थेँ हेर्नुहोस्, त्यो अहिले ताल लागेको छ हेर्नुहोस्, सानो ढोका पहिला बसेको, पछि बसेको फेरि ऊ पर भित्रबाट एउटा ढोका देखिन्छ, त्यो भित्र थियो एउटा कोठा हेर्नुहोस्, त्यसैमा बसिन्थ्यो। अहिले म त्यो देखाउन सकिनँ गाइस तपाईहरुलाई। गैरा सम्धि होटल, मान्छेको आउजाउ धेरै हुन्थ्यो हेर्नुहोस् पहिले। अहिले सङ्घीयताले गर्दाखेरि सबै आफ्नो क्षेत्रतिर भएकोले यहीँनिर हामीहरूले पहिला अफिस चलाइन्थ्यो हेर्नुहोस्, गाविस अफिस, सबै कामकाज यहीँबाट हुन्थ्यो हेर्नुहोस्। अहिले अब सुनसान छ, बेडहरू मात्र त्यत्तिकै बसेका छन् हेर्नुहोस्। अफिस चलाएको कोठा हाम्रो यही हो। हाम्रो घरबेटी दाइ हुनुहुन्छ उहाँ। हेलो हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार छ। मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। लाइक सेयर सब्सक्राइब गरेर साथ सहयोग दिनु होला गाइज। सँगै रहेको बेल आइकन बजाउन नबिर्सिनु होला गाइज। आज तपाईँहरूलाई म पहिलेको खलङ्गा र अहिलेको खलङ्गा कस्तो छ भन्ने विषयमा केही देखाउँदैछु हेर्नुहोस्। पहिले धेरै जिल्लाभरिको मान्छेहरू सबै यहीँ सदरमुकाम खलङ्गामा आएर कामकाज हुन्थ्यो हेर्नुहोस्। अहिले आएर यो खलङ्गा बजार सुनसान भएको छ हेर्नुहोस्। पहिले यो धारा सानो थियो, त्यति ऊ थिएन। अहिले जे पनि मर्मत सबै सजाउ बनाएर राम्रो भएको रहेछ यो धारा, धेरै राम्रो भएको रहेछ अहिले यो धारा हेर्नुहोस्। अहिले यस्तो सुनसान छ, एउटा माको घुम्दैन हेर्नुहोस्। हाम्रो दाइ आउनुभयो, घरबेटी दाइ चन्द्रबहादुर श्रेष्ठ। कति राम्रा साना पाठाहरू खेल्दैछन्, उफ्रेका छन्, रमाएका छन्। चन्द्रबहादुर श्रेष्ठ भन्ने यही हुनुहुन्छ हाम्रो घरबेटी दाइ। पहिला बसेको माया सम्झना आउँछ, त्यो भएर भेट्न आएको बेलामा एउटा सानो भिडियो क्लिप बनाऊँ भनेर। बजार हेर्नुहोस् अब यो यो बजार सुनसान छ अहिले। अब खलङ्गा बजारको केही भाग पार्ट 1 मा मैले तपाईहरुलाई केही देखाउँदैछु हेर्नुस्। पार्ट 2 मा अर्को चोटि खलङ्गा गएको बेलामा पार्ट 2 मा अर्को भिडियोमा देखाउने छु बाँकी बजार। 69 मा गाविस सचिव भएर जाँदाखेरि धेरै चहल पहल थियो हेर्नुस् यो प्युठान बजार अहिले सुनसान छ, शून्य छ, मान्छेको त्यति चहल पहल छैन। स्थानीय मान्छेहरूको मात्रै आउजाउ रहेको छ हेर्नुस् अहिले। घर घरमा सङ्घीयताले गर्दाखेरि घर घरमा सङ्घीय सिंहदरबार भन्ने नीतिले सुनसान भयो हेर्नुस्। हेलो गाई साथीहरू, तपाईहरुलाई म प्युठान जिल्ला खलङ्गा, प्युठान जिल्ला सदरमुकाम खलङ्गाको केही भाग आजको भिडियोमा प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। यो प्युठानको मेन बजार हो। यो प्युठान खलङ्गा सदरमुकामको मेन बजार हो यो। यो बाँकी उतातिरको भाग अर्को पाटोमा देखाउने छु गाई साथीहरू।